माथि छ। यहाँ चाहिँ 165 रुपियाँ छ है गाइस लिटरको। आइज परेर छ यहाँ चाहिँ मस्त अगाडि है, रेन्जर हुन्छ यो। बिहान बिहान है गाइस, क्या रोड खाली क्या है, हेर्नु ल साह्रो पारेको रोड। त्यहाँमाथि माथि हुच्चु लाग्दो रहेछ यहाँ चाहिँ पिचभन्दा बढी है, चट्ट लाएर बर्दिवास जङ्गलै गाइस यो चाहिँ च्याट्ट पारेर यही नै आउँदाखेरि 60-70 भनेको यहाँ चाहिँ सब जङ्गल त गङ्गा टाइपको रातो राजा देश भनेको सकियो। सो गाइज यहाँ छुइमुई पुल भेटिदिरहेको क्या, हेर्नु है, यो हेर्नु है, देख्नु सुक्दै जान्छ। यहाँ छ। अब यो अब कतिखेर उठ्छ थाहा नै छैन। यहाँ कति रहेछ त छुइमुई फुलहरू, हाम्रो गाउँतिर चाहिँ छुइमुई भन्छ यसलाई। त्यो आइपुग्यौँ हामी गढी, यो चाहिँ गढी बजार भयो तलको, हाट बजार लाग्ने ठाउँ माथि छ। आर्मी क्याम्प सुरु भयो च्याट्ट लाएर। हेर्नु न क्या घुमाउनु घुमाउँछ क्या, यस्तो घुमाउँछ। अझै बाँकी छ गाइस, 135, 110 किलोमिटर बाँकी छ फेरि 15 किलोमिटर खुर्कोट ओह्रालो, यत्रो 15 किलोमिटर ओह्रालो यार, ओह्रालो मात्रै त घुम्ती ओह्रालो छ फेरि। घुमाउँदै घुमाउँदैछ बिस्तारै। ए ठुलै रहेछ नि त यहाँ, क्या देखिदिएर है।
बाँदरभन्दा पनि कडा हुन्छ अरे यिनीहरू।
चोरेर खाने, चोर्ने चाहिँ एकदम सिपालु, दिमाग कडा हुन्छ भन्थ्यो यिनीहरू। डेन्जर देखिदिरहेको बाँदर त। ए ढाडे त है। च्याट्ट लाएर हामी लगभग 2.5 घन्टा जति भयो हिँडेको, लगभग कति 4-5 घन्टामा पुग्ने जस्तो छ आज चाहिँ। हेरौँ let's see guys, के रहेछ यो स्लो रहेछ। यहाँ चाइनिज पो लेखाएको छ त, इन्डिया र नेपालको बोर्डर र चाइनाको रहेछ यहाँ। ल
यहाँ चाहिँ के अर्को रोड बनाउनु है?
रोडै बनाउनुला हो कि पहाड काटेर हो कि?
रोड बनाउनु।
हेर त पानी क्या सही फालेको। लास्टै सानो छ नि यो बाटो हाइवेको लागि त होइन, उता इन्डियाको जत्रो हुनुपर्ने क्या त्यो ठुलो। अस्ति भुइँचालोले यता पनि पहिरो गएको त उता।
आउँछन् क्या अब। ए हामी कडै आइपुगिसक्यो के अरे ऊ आइसकेको थियो क्या ऐनावाला ठाउँमा। ल खानै नभइदिएर क्या उताबाट छिटै आइपुगेछ त। च्याट्ट लाएर आज चाहिँ लाइन रहेछ, आज चाहिँ के रहेछ तिमी थाहा छैन होइन। यस्तो छ लाइन होइन। अब यहाँबाट टक्क तेलै लाग्दैन ओह्रालो। अब च्याट्ट लाएर आधी घन्टा जतिमा चाहिँ काठमाडौँ टेकिन्छ गाइज। होइन ए थुपारेर नि सफा नि गर्दो रहेछ नि यहाँ। यहाँ चाहिँ यति होला होइन होला, यहाँसम्म छ लास्ट। मैले अघि भनेको खोली
के भन्ला?
त्यो हेर क्या च्याट्ट लाएर हुन्छ नि तातो पानीको याद आइदिएर क्या। तातो पानीको नि यस्तै छ बाटो है, च्याट्ट परेको बाटो चाहिँ उस्तै उस्तै क्या। तर यो पालि यो पहिरो गरेर डेन्जर गएछ पहिरो, बाटो त कति 6-7 ठाउँमै बन्द गरेछ। धन्न पुग्न चाहिँ पुग्यो। साँगाको बाटो यो त। ल अड्कितिर के फर्काउनु लागेछन् कि खडा भत्काएको छ बाटो चाहिँ। हेलिकप्टर रातैबाट यहाँबाट गइतिर माथिबाट। साँगा आउँदै हुनुहुन्छ भने चाहिँ होस गरेर आउनु होला है। यस्तो रहेछ साँगा चाहिँ। ओहो लास्ट।